रिस उठ्ने किन थाहा छ? वेदर हेर्नु न, वेदर यस्तो झन् एक्सपेक्ट गरेर चाहिँ घुम्नलाई भनेर चाहिँ यस्तो चाहिँ ट्रेकिङ गरेर हिँडेर है खुट्टा दुखी दुखी आएको। लास्टमा हेर्नु न वेदर, यस्तो वेदर, यस्तो वेदर हेर्नु त। न फोटो राम्रो आएको छ न भिडियो राम्रो आएको छ। रिस उठ्ने।
पाटनभरि रङ्गीचङ्गी फुलहरू ढकमक्क फुलेका थिए, जसले गर्दा धरतीमै स्वर्गको आभास हुन्थ्यो। खप्तडको चिसो रात बिताएपछि भोलिपल्टको बिहानी पनि हुस्सु र सिमसिम पानीमै सुरु भयो।
हुस्सु लागेको छ र पनि यस्तो आनन्दको वेदर छ है।
बिहानको खाजा खाएर हाम्रो पाइला अगाडि बढ्यो रहस्यमय खप्तड दहतर्फ।
खप्तड ताल जाने बाटो चाहिँ यहाँबाट रहेछ। अब जस यहाँबाट चाहिँ हामी जान्छौँ।
कुहिरोका कारण क्यामेराका दृश्यहरू अलि धमिलो देखिए पनि करिब 45 मिनटको यात्रापछि हाम्रो अगाडि एउटा अलौकिक दह प्रकट भयो। स्थानीय स्तरमा खाप्पर दह भनिने यो ताल एउटा रोचक इतिहास छ। भनिन्छ पौराणिक कालमा भगवान शिवले हातमा खप्पर लिएर यहाँ खप्परे नामक राक्षसको संहार गर्नुभएको थियो र त्यहीँबाट यसको नाम खप्पर दह रहन गयो।
नमस्ते एभ्रिवान, गुड मर्निङ, सबैजनालाई स्वागत छ है। सो एभ्रिवान, आज चाहिँ म यता खप्तडको चाहिँ खापर दह भन्ने ठाउँमा छु। यो चाहिँ खापर दह हो।
यात्राकै क्रममा हाम्रो भेट यहाँका रैथाने गोठालाहरूसँग भयो।
हजुरको बाजुरा कि?
हाम्रो यहाँ छान्नै हो।
ए बाजुरा हजुरको घर?
माइत बाजुरा हो, पोल्ने छान्न बजाङ।
हिउँ सकिएर बर्खा लाग्ने बेला अर्थात् जेठको महिनामा उहाँहरू आफ्ना गाईबस्तु र भैँसीहरू लिएर यो फराकिलो पाटनमा आउनुहुन्छ। कतिपय चौबायाहरूले त प्रकृतिको खुल्ला आकाशमा बाछा बाछीलाई जन्म दिने गर्छन्।
आमाको माया भनेको यस्तो हुन्छ कि।
गोठका ती सुन्दर पलहरूलाई पछि छोड्दै हामी हाम्रो पाइला अब खप्तडकै सबैभन्दा अग्लो बिन्दु सहस्रलिङ्गतर्फ मोडिन्छ। करिब 3200 मिटरको उचाइमा रहेको यो भूमि एउटा परम पवित्र धार्मिक स्थल हो। सहस्रलिङ्ग जहाँ एउटा विशाल शिलाको वरिपरि प्राकृतिक रूपमै हजारौं साना साना शिवलिङ्ग स्वरूप ढुङ्गाहरू थरिएका छन्। यस ठाउँलाई काशी विश्वनाथ सरह पवित्र मानिन्छ, जहाँ शिव, पार्वती र गणेशको आराधना गरिन्छ। हरेक वर्ष जेठको महिनामा यहाँ गङ्गा दशहराको पावन मेला लाग्छ। लोक विश्वास अनुसार यहाँको मुख्य शिलामा सिक्का अडिएमा मनको इच्छा पूरा हुन्छ भन्ने जनमानसमा धार्मिक आस्था रहेको छ।
हामी चाहिँ अहिले सहस्रलिङ्ग भन्ने ठाउँमा छौँ। यो खप्तड राष्ट्रिय निकुञ्जको चाहिँ सहस्रलिङ्ग भन्ने ठाउँमा। यहाँको उचाइ चाहिँ 3171 मिटर रहेको छ। विशेष गरी धार्मिक आस्था हुने मान्छेहरू चाहिँ यहाँ आएर पूजापाठ गर्ने कामहरू चाहिँ गर्नुहुन्छ।
सहस्रलिङ्गको दर्शनपछि बाटोका रैथाने फुलहरूसँग खेल्दै हामी ओह्रालो झर्छौँ।
उहाँहरू पनि घुम्न आउनु भएको रहेछ है। बिजोग छैन अवस्था। सो कस्तो फिल भइरहेको छ अहिले?
एकदम रमाइलो फिल भइरहेछ। हल्का हल्का पानी आएको छ। यात्रा एकदम रमाइलो छ। यो प्लास्टिक ओढेर यात्रा गर्न झन् रमाइलो हुँदो रहेछ है।
है है।
बिहानैदेखि हिँडेकोले शरीर थाकेको थियो र भोक पनि बिउजिएको थियो। ठिक त्यति नै बेला डाँडाबाट हेर्दा अछाम जिल्लाको सिमानाभित्र गोठहरू देखिन्छन्। हामी मन थाम्न नसकी गोठतर्फ लाग्छौँ र ग्वाला दाईहरूलाई दही सोधखोज गर्छौँ।
दही पाउँदो रहेछ यहाँ। तल गाउँबाट चाहिँ गोठ आफ्नो बाख्राहरू गाईबस्तुहरू लिएर चाहिँ, बाख्रा यहाँ छ, गाईबस्तु लिएर यहाँ गोठ बनाएर बस्नुभएको रहेछ। सो यहाँ दही पाउँछ अरे। सो हामी दही खानको लागि जाँदैछौँ है त। भित्रै हो कस्तो हो? ओहो यस्तो, हँ?
अछामको दही जसको बाक्लोपन र अद्वितीय स्वाद सुदूरपश्चिमकै शान हो। यो घना जंगलको स्वच्छ पानी र जडीबुटीहरू चरेका भैँसीको दुधबाट बनेको अर्गानिक दहीको त्यो स्वाद सायद हामी कहिले बिर्सन सक्ने छैनौँ।
3200 मिटरको हाइटमा आएर दही चाहिँ खाइरहेको छौँ हामीले।
असम हो?
असम।
असमबाट यता आउनुभयो है?
असम जाने बाटो, असम जाने बाटो कताबाट फेरि?
असम यहीँ हो सर, यतै हो असम जाने बाटो यहीँनिर हो।
ए, यो चाहिँ के पर्यो? यो चाहिँ
यो असमकै पऱ्यो एरिया।
ए असम हो यो?
पुरै असमको एरिया यो
हजुर, यो सहस्रलिङ्गमा असमकै एरिया हो।
ए
हजुर,
असम पनि भेट्दो रहेछ। असम, बाजुरा, बझाङ,
बझाङ
बझाङ चार जिल्लाको शिर हो। चार जिल्ला
डोटी पनि हो फेरि।
डोटी,
डोटी, चार जिल्ला।
डोटी, अछाम, बझाङ, बाजुराको।
बाजुरा। ल बुवा धन्यवाद छ हजुरलाई है त।
ल ल हुन्छ सर।
ल धेरै धेरै धन्यवाद, मिठो दही खुवाउनु भयो। एभ्री वान, हामी चाहिँ अब बुवाले चाहिँ एकदम मिठो दही खुवाउनु भयो। हामी यहाँबाट दही खाएर पनि फेरि हिँड्न लाग्यो। खप्तड राष्ट्रिय निकुञ्ज चाहिँ चारवटा जिल्लाले छोएको छ क्या। यो चाहिँ अछाम जिल्लामा पर्दो रहेछ। अनि उता हामी हिजो आएर बसेको ठाउँ चाहिँ त्यो चाहिँ बाजुरा हो। अनि उता चाहिँ डोटी, बझाङ, बाजुरा अनि डोटी, अछाम चारवटा जिल्लाले चाहिँ यो खप्तड राष्ट्रिय निकुञ्जलाई चाहिँ छोएको छ। सबैजनालाई हामी अहिले प्रत्यक्ष रूपमा चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज घुम्ने क्रममै छौँ, घुमिरहेको पनि छौँ। सो यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न किसिमका फुलहरू पाटा नै भरि फुलेको है हामी देख्न सक्छौँ। चन्द्र सर देखाइदिनुहोस् सर होइन, फुलहरू एकदम यतातिर पनि पुरै यो पाटा नै भरि चाहिँ फुलै फुल छ क्या। वेदर ठिकठाकै छ भनौँ न, त्यति राम्रोसँग खुलेको छैन। यदि वेदर राम्रो खुल्थ्यो भने त यति बवाल भ्यू हामीले यहाँबाट देख्न पाउँथ्यौँ। फुलै फुलको बिचमा होइन, यति आनन्द छ के। नमस्ते आमा,
नमस्ते नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ?
कहाँ हो खप्तडको सेरोफेरो? कहाँ हो गाउँ, कहाँ घर, कहाँ हो, कता हो?
खप्तडको सेरोफेरो
सुर्खेत, सुर्खेत।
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 सुर्खेत। अनि
ए
हजुरले भेडा फेरि पाल्नुहुन्न, यही बाख्रा मात्रै हो?
बाख्रा मात्रै हुनु, भेडा नै बाख्रा पाल्दा छौँ अहिले।
बिमा गर्नु भएको रहेछ है?
हजुर,
बिमा गर्नु भएको रहेछ।
बिमा गरेका छन् अर्ध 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 गरेका छन्, गरे क्याहरू बिमा गर्दा गरेका छन्, गरे पनि त्यति ऊ हुँदैन हजुर।
छिउ छिउ न, हाम्रा केही हुँदैन बिहा गरेर।
बिमा भएर पनि यही ठाउँ र खप्तडा क्या हो क्या हो, यहाँ फोटो कहाँ खिचाउनु, क्या क्या गर्नु, यताउति गर्ने, त्यसै थाहा छैन।
कति छ हजुरहरूको बाख्रा?
हजुर, बाख्रा छन् हाम्रा 100-150 जति हुन्न एउटा,
बाख्रा कति छ? ए एकजनाको है?
एकजनाको नै हबुका छन्, त्यति भएका छन् हाम्रा।
ए सबैजनाको है?
एकजनाका त 20, 25, 30, 35 त्यस्तै होला।
ए कहाँ लानुहुन्छ अब यो चराउनलाई?
हामी पाटन तली
तल
के पाटन छ
हाम्रा ठुलो पाटन छ नि त हाम्रो यहाँ।
पाटन छ है?
अहिले जाऊ न अब घुम्न तल तल पाटन गणेश मन्दिरसम्म।
कसरी बेच्नुहुन्छ त खसीहरूको?
खसीहरूको 20, 25, 30, 35 त्यस्तै हुन्छ।
ए
सब खिची गरेर ल्याऊ यिनीलाई सबैलाई तल
हाम्रा आफ्नो खिचेर कहाँ लिने बाबु?
हजुर
सुर्खेत सुर्खेत लिने भने
कस्तो पाउँछ नि हाम्रो आफ्नो खिचेर?
सुर्खेत लिने होइन, युट्युबमा हाल्छु म।
यहाँ
युट्युबमा हालिदिया,
हाम्रा घरका खिची हामीलाई खिची कैठो पुर्याउनु न हाम्रा यहीँ
युट्युबमा हालिदिया।
हजुरको नाम के हो?
मेरो नाम इन्द्रबहादुर कडाइत।
इन्द्रबहादुर है?
इन्द्रबहादुर कडाइत हो मेरो नाम।
ए हजुर
वडा नम्बर इन्द्रबहादुर कडाइत, सापे नगरपालिका, वडा नम्बर 12।
हजुर। ए
हाम्रो अगाडिको यस्ता खप्तड गाविस, हाम्रो अगाडिको खप्तड गाविस हो।
ए
अनि हामी सापे नगरपालिकामा पर्छौँ, 12 पर्छ हाम्रो वडा नम्बर।
ए ए
हामी यहाँ खप्तडको सेर मेरो गाउँको नाम तुका भन्छन्, यिनीको गाउँ वरिपरि पर्छ, हाम्रो एक वडा पर्छ बलेल्ता भन्छन्।
हजुर।
हाम्रो
अनि परि कुत्रु हाम्रो भेरासैन।
राहुल यहीँ पढाइ तुक्का पढाइ
ए ए
हामी यहाँ तुकामा मेरो गाउँमा कडाइ छौँ, यिनीको गाउँमा अलि राउल छन् सबै।
हजुर। ए
यो सिङ्गडाका राउल, हाम्रो तुका, यो बलल्ताका राउल, तलगाउँका राउल, यी सबै राउल पड्या।
ए क्या खिची रहेछ।
ए
हामी तुकाका कडाइ छौँ, कडाइ छौँ, राणा छौँ,
ए ए
हामी पढाइ त्यसरी हाम्रो भदुई अब यी पहिली यी माइती
आऊ माइती यस्ता छौँ हामी।
ए ए
यस्तो छ।
यहाँ होट भने
ए गुन्देली भन्ने यही हो, गुन्देली हे यो हेर, यो गुन्देली, यो सबैदेखिको गुन्देली छिन्ने भन्ने
ए।
कुलो हाम्रो बाटो।
यही हो।